हेर्नुहोस् है, तपाईँको बाइकमा चाहिँ एकदमै चाँडो तातिने होइन र पिकअप चाहिँ एकदमै कम हुने र तपाईँको बाइकमा मोबिल निकाल्दाखेरि चाहिँ एकदमै ज्यादा कालो भएर निस्किने समस्या छ भने चाहिँ तपाईँले यो भिडियो लास्टसम्म हेर्नुहोस् होइन। मैले चाहिँ यो बाइक खोलिरहेको छु, तपाईँलाई म यसको सबै जानकारी चाहिँ दिन्छु है त। जस्तो मैले यो बाइकको क्लच कभर खोलिरहेको छु होइन, यो बाइक चाहिँ एकदमै तातिने र पिकअप चाहिँ एकदमै कम भएर आउनु भएको थियो होइन। र उहाँको मोबिल पनि हेर्नुहोस् एकदमै ज्यादा कालो हुने है। यो समस्या चाहिँ दुई सर्भिसिङमा भएको थियो, दुईचोटि सर्भिसिङ गर्दा पनि मोबिल एकदमै कालो निस्किएको थियो। र यसरी मैले हेर्दाखेरि चाहिँ यसको क्लच प्लेट या हब सेन्टर डढेको जस्तो देखिन्छ यहाँ यसरी मोबिल हेर्दाखेरि चाहिँ होइन। र यसरी मोबिल एकदमै डढेर कालो भयो, यसरी लेदो भयो र एकदमै फोहोर भयो इन्जिनमा भने चाहिँ बाइक एकदमै ज्यादा तातिने गर्छ होइन। र मैले यसरी फटाफट खोलिरहेको छु क्लच प्लेट चाहिँ होइन। र यसको चाहिँ जहाँसम्म मलाई लाग्छ यसको क्लच प्लेट या हब सेन्टर चाहिँ पुरै एकदमै घोटिएको या खिएको जस्तो देखिन्छ होइन। र मैले यसलाई पुरै खोलेर निकाल्दैछु होइन। र यसरी निकालेर हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ जस्तो यो सेन्टर हुन्छ नि, यो पुरै खाइसकेको रहेछ। हेर्नुहोस् त, सेन्टर चाहिँ पुरै खाइसकेको रहेछ। यो पुरै खायो भने चाहिँ यसको जुन यो फलाम जुन घोटिएको भाग हुन्छ यो चाहिँ मोबिलमा मिक्स हुन्छ। यो मिक्स भइसकेपछि मोबिल चाहिँ एकदम बाक्लो हुन्छ। बाक्लो भएपछि चाहिँ हाम्रो बाइक पनि एकदमै हिट हुन्छ होइन। र यो खिसकेपछि बाइकको पिकअप पनि कम हुन्छ। र क्लच प्लेट चाहिँ एकदमै राम्रो छ। म क्लच प्लेट त्यही पुरानै लगाइदिन्छु, यही नै लगाइदिन्छु होइन। किनभने क्लच प्लेट राम्रै छ भने त्यही नै लगाउनुपर्छ, पैसा यतिकै फ्रीमा पनि आउँदैन होइन। र हब र सेन्टर जहाँसम्म देखिरहेको छु यो चाहिँ गएको रहेछ। मैले चाहिँ यो एफसिसीको लगाउँछु होइन, एफसिसीको मलाई एकदम राम्रो लाग्छ र एफसिसीको हब सेन्टर लगाउन गइरहेको छु। र तपाईँलाई म देखाउन गइरहेको छु हब सेन्टर खाँदाखेरि कस्तो हुन्छ ल हेर्नुहोस्। यो नखाएको नयाँ हब सेन्टर यस्तो छ र हेर्नुहोस् त यो खाएको चाहिँ कस्तो छ। र यतापट्टि हेर्नुहोस् यो खाएको सेन्टर चाहिँ यस्तो छ होइन, नखाएको यस्तो छ। त्यही भएर तपाईँहरूको बाइक पनि एकदमै हिट हुन्छ, तातिन्छ, पिकअप कम हुन्छ भने एकचोटि क्लच प्लेट पनि मजाले खोलेर चेकअप गर्नुपर्छ है त।